2081 कार्तिक 22 गते बिहीबार, तदनुसार 7 नोभेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, शिव बाबा आउनुभएको छ तिम्रा सबै भण्डारा भरपूर गर्न। शिव बाबा आउनुभएको छ तिम्रा सबै भण्डारा भरपूर गर्न। भन्ने पनि गरिन्छ, भण्डारा भरपूर कालकण्टक दूर। शिव बाबा हामी आत्माहरूलाई शक्तिले, ज्ञान अनि गुणले, विशेषताले भर्न आउनुभएको छ। ज्ञानवान बच्चाहरूको बुद्धिमा, ज्ञानवान बच्चाहरूको बुद्धिमा कुन एउटा कुराको निश्चय हुन्छ? कुन एउटा कुराको निश्चय हुन्छ? जो अविनाशी पाठ छ त्यो दोहोरिरहन्छ। उत्तरमा छ, उनीहरूलाई दृढ निश्चय हुन्छ हाम्रो जुन पाठ छ त्यो कहिल्यै मेटिँदैन। उनीहरूलाई दृढ निश्चय हुन्छ हाम्रो जुन पाठ छ त्यो कहिल्यै मेटिँदैन। म आत्मामा 84 जन्मको अविनाशी पाठ निश्चित छ। म आत्मामा 84 जन्मको अविनाशी पाठ निश्चित छ। यो बुद्धिमा छ भने ज्ञानवान हो। यो बुद्धिमा छ भने ज्ञानवान हो, नत्र सारा ज्ञान बुद्धिबाट उड्छ। नत्र सारा ज्ञान बुद्धिबाट उड्छ। शिव बाबा भन्नुहुन्छ, उनीहरूलाई दृढ निश्चय हुन्छ कि हामीहरूको पाठ कहिले पनि मेटिँदैन। म आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ, हैन, जसलाई यो पुरा अनुभव छ, हैन, जसलाई अनुभव छ उसलाई विश्वास हुन्छ। अब आत्मा अनुभव सँगसँगै आत्माको 84 जन्मको पाठको पनि यदि अनुभव छ भने उसलाई पुरा निश्चय छ। र जसलाई अनुभव सहितको विश्वास छ उसलाई बाबा भन्नुहुन्छ ज्ञानवान बच्चा। र जसलाई अनुभव सहितको विश्वास छैन उसको बुद्धिबाट ज्ञान निस्किएर जान्छ। ओम शान्ति। रुहानी बाबा आएर रुहानी बच्चाहरूप्रति के भन्नुहुन्छ, के सेवा गर्छौ? यस समयमा बाबुले यो रुहानी पढाइ पढाउने सेवा गर्नुहुन्छ, यो पनि तिमीले जानेका छौ। पिताको पनि पाठ छ, टिचरको पनि पाठ छ र गुरुको पनि पाठ छ। तीनवटै पाठ राम्ररी खेलिरहनु भएको छ। तिमीलाई थाहा छ उहाँ पिता पनि हुनुहुन्छ, सद्गति दिने गुरु पनि हुनुहुन्छ र सबैको लागि हुनुहुन्छ। साना ठुला वृद्ध जवान सबैको लागि एउटै हुनुहुन्छ, हैन। शिव बाबा हामी सबै आत्माहरूलाई सद्गति दिनको लागि आउनुभएको छ, मुक्तिमा लैजानको लागि आउनुभएको छ।
त साना ठुला वृद्ध जवान सबैको लागि भगवान हैन एक हुनुहुन्छ र परम सद्गुरु हुनुहुन्छ। सुप्रिम पिता सुप्रिम टिचर एउटै हुनुहुन्छ, बेहदको शिक्षा दिनुहुन्छ। तिमीले कन्फरेन्समा पनि सम्झाउन सक्छौ। हामीले सबैको जीवनीलाई जानेका छौँ। परमपिता परमात्मा शिव बाबाको जीवन कहानी पनि जानेका छौँ। नम्बरवार सबै बुद्धिमा याद हुनुपर्छ। सारा विराट रूप अवश्य बुद्धिमा रहन्छ होला। हामी अहिले ब्राह्मण बनेका छौँ, फेरि हामी देवता बन्छौँ, फेरि क्षत्रिय वैश्य शूद्र बन्छौँ। आत्माको अवस्था आज ब्राह्मणको छ, त्यसपछि देवता, क्षत्रिय, वैश्य, शूद्र, यसरी आत्माको अवस्था परिवर्तन हुँदै हुँदै जान्छ। आत्माका गुण अनि शक्तिहरू कहिले बढ्छन् त फेरि बिस्तारै घट्छन्। यो त बच्चाहरूलाई याद छ नि, तिमी बच्चाहरू बाहेक अरू कसैलाई यो कुरा याद हुँदैन। उत्थान र पतनको सारा रहस्य तिम्रो बुद्धिमा हुनुपर्छ। हामी उत्थानमा थियौँ, फेरि पतनमा आयौँ, अहिले बीचमा छौँ। शूद्र पनि छैनौँ, पुरा ब्राह्मण पनि बनेका छैनौँ। बुझ्नुभएको छ हैन? यति बेला हामी शूद्र पनि छैनौँ हैन। शूद्रको भोजन, विचार, कर्म, हैन, उनीहरूको रहनसहन सबै के हुन्छ त? सबभन्दा तल्लो स्तरको हुन्छ। यति बेला हामी शूद्र पनि छैनौँ र ब्राह्मणको के हुन्छ? सबभन्दा उपल्लो स्तरको हुन्छ, माथिल्लो स्तरको हुन्छ। त्यो पनि बनिसकेको छैन। शूद्र र ब्राह्मणको बीचमा पुरा ब्राह्मण बनेको पनि छैन, शूद्रबाट पनि निस्कियो, ब्राह्मण बनिसकेको पनि छैन। त्यसैले के हुन्छ त? अवस्था तलमाथि हुन्छ हैन। कहिले कस्तो कहिले कस्तो, त्यही कारणले हुन्छ। कहिले असाध्यै राम्रो देखिने, कहिले फेरि नराम्रो नि भइहाल्ने, किनकि पक्का बनेको छैन। पुरा ब्राह्मण पनि बनेका छैनौँ। यदि अहिले पक्का ब्राह्मण हौ भने फेरि शूद्रपनको चालचलन हुने थिएन। अब बच्चाहरूमा शिव बाबुले शूद्रपनाको चालचलन पनि देख्नुहुन्छ कति बच्चाहरूमा। त्यसैले बाबा भन्नुभयो तिमी पक्का ब्राह्मण बनेका छैनौ। ब्राह्मणहरूमा पनि फेरि शूद्रपना आउँछ, यो पनि तिमीलाई थाहा छ। पाप कहिलेदेखि सुरु भयो? शिव बाबाको बच्चा यति धेरै कुरा जानेछ, ज्ञानी छ, समझदार छ, तर स्वभाव शूद्रको पनि मिसियो। त्यसैले बाबा भन्नुभयो तिमी पक्का ब्राह्मण बनेका छैनौ। जबदेखि काम चितामा चढ्यौ तिम्रो बुद्धिमा सारा चक्र छ। माथि हुनुहुन्छ परमपिता परमात्मा बाबा, फेरि तिमी हौ आत्माहरू। यी कुरा तिमी बच्चाहरूको बुद्धिमा अवश्य याद रहनु पर्छ। अहिले हामी ब्राह्मण हौ, देवता बनिरहेका छौँ, फेरि वैश्य शूद्र डिनास्टीमा आउनेछौँ। बाबा आएर हामीलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ, फेरि हामी ब्राह्मणबाट देवता बन्छौँ। ब्राह्मणबाट देवता बन्न सजिलो छ, तर शूद्रबाट ब्राह्मण बन्न मेहनत छ। ब्राह्मण पक्का बनिसकेपछि हैन उसलाई देवता बन्न गाह्रो हुँदैन, किनकि ब्राह्मण सर्वश्रेष्ठ अवस्था हो, सर्वोच्च हो, उचोटी हो हैन। तर शूद्रबाट ब्राह्मण बन्न मेहनत छ। ब्राह्मण बनेर कर्मातीत अवस्था प्राप्त गरेर फेरि फर्केर जान्छौ। तिमीले बाबालाई पनि चिनेका छौ, बाजुली वा 84 को चक्रलाई पनि तिमीले जानेका छौ। बाजुलीबाट तिमीलाई धेरै सजिलोसँग सम्झाउनुहुन्छ, तिमीलाई धेरै हल्का बनाउनुहुन्छ, जसले गर्दा आफूलाई बिन्दु सम्झेर तुरुन्तै दौडन्छौ। विद्यार्थी क्लासमा बस्दा बुद्धिमा पढाइ नै याद रहन्छ। तिमीलाई पनि यो पढाइ याद रहनुपर्छ। अहिले हामी सङ्गम युगमा छौँ।
फेरि यसरी नै चक्कर लगाउनेछौँ। यो चक्र सदैव बुद्धिमा घुमिरहनुपर्छ। यो चक्र आदिको ज्ञान तिमी बच्चाहरूको बुद्धिमा नै छ, न कि शूद्रहरूसँग। जो विकारमा गइरहन्छ उसलाई बाबा भन्नुहुन्छ शूद्र। शूद्रसँग उसको बुद्धिमा भगवानले दिएको यो ज्ञान अडिन सक्दैन। जब जब हामी पवित्रतालाई अपनाउँदै आत्मालाई हैन शुद्ध बनाउँदै बनाउँदै शरीरलाई पनि शुद्ध बनाउँदै बनाउँदै हामी जान्छौँ, तब बुद्धिमा ज्ञान अडिन्छ। देवताहरूसँग पनि यो ज्ञान हुँदैन। श्री बाबाले भन्नुभयो शूद्रसँग पनि हुँदैन, देवताहरूसँग पनि हुँदैन। देवताहरूलाई त थाहा पनि हुँदैन, शूद्रहरूलाई थाहा भए पनि बुद्धिमा अडिँदैन। अब हामी ज्ञान सुन्दै गरेको बच्चाहरूको अवस्था यदि शूद्रपनाको छ भने ज्ञान बुद्धिमा अडिँदैन, बिर्सिन्छौँ, सुन्छौँ बिर्सिन्छौँ, फेरि सुन्छौँ फेरि बिर्सिन्छौँ, यही चलिरहन्छ, अडिँदैन। बाबा भन्नुहुन्छ किन अडिएन त भने हैन तिम्रोमा शुद्धता थोरै भयो, कहीँ न कहीँ अल्झ्यौ, कहीँ न कहीँ फस्यौ, कुनै न कुनै विकारमा तिमी फसेका छौ, त्यसैले ज्ञान अडिँदैन। अब देवी देवताहरूलाई त थाहा पनि हुँदैन भन्नुहुन्छ श्री बाबा। अहिले तिमीले जान्दछौ भक्ति मार्गमा जे जति चित्र बनेका छन् ती सबै डिफेक्टेड छन्। तिमीसँग एकुरेट चित्र छन्, किनकि तिमी एकुरेट बन्दछौ। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले जान्दछौ भक्ति केलाई भनिन्छ, ज्ञान केलाई भनिन्छ। ज्ञान दिनेवाला ज्ञानका सागर अहिले मिल्नु भएको छ। स्कुलमा पढ्दा लक्ष्य र उद्देश्य त थाहा हुन्छ नि। विद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई भविष्यमा म के बन्दछु भन्ने आफ्नो जीवनको लक्ष्य हैन, पढाइको उद्देश्य थाहा हुन्छ नि, हुन्छ कि हुँदैन? त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ तिमी विद्यार्थीहरूलाई हैन, जोशी बाबा परम शिक्षक परमात्मा हामीलाई पढाउँदै हुनुहुन्छ, त उहाँका हामी विद्यार्थीहरूलाई मेरो जीवनको लक्ष्य के हो, यो पढाइको लक्ष्य के हो थाहा त छ नि भन्नुहुन्छ। भक्ति मार्गमा त कुनै लक्ष्य र उद्देश्य हुँदैन। हामी उच्च देवी देवता थियौँ, फेरि तल गिर्यौँ, यो तिमीलाई कहाँ थाहा थियो र? अहिले ब्राह्मण बनेपछि मात्र थाहा भएको छ। ब्रह्मकुमार ब्रह्मकुमारी अवश्य पहिला पनि बनेका थियौ। प्रजापिता ब्रह्माको नाम त प्रख्यात छ। प्रजापिता त मनुष्य हुन् नि, उनका यति धेरै बच्चाहरू छन्, अवश्य पनि गोद लिएको हुनुपर्छ। कति धेरै गोद लिएका छन्। आत्माको रूपमा त सबै भाइ भाइ हुन् हैन। आत्माको रूपमा त हामी सबै एउटै पिताका सन्तान हौँ, तर यो संसारमा खेल खेल्ने क्रममा सबैको खेल फरक फरक छ। सङ्गम युगमा शिव बाबाले ब्रह्माद्वारा हामीलाई धर्मपुत्र बनाउनुहुन्छ। अहिले तिम्रो बुद्धि कति टाढासम्म जान्छ, तिमीलाई थाहा छ। माथि तारा जसरी खडा छन्, टाढाबाट कति साना देखिन्छन्। तिमी पनि धेरै सानो आत्मा हौ। आत्मा कहिले सानो ठुलो हुँदैन। आकाशमा देखिने ताराहरू हामीले यहाँबाट हेर्दा सानो देखिए पनि आकाशमा उनीहरू ठुलो साइजमा छन्। तर शिव बाबा भन्नुहुन्छ तिमी आत्माहरूको साइज सधैँ एउटै रहन्छ, सानो ठुलो हुँदैन। तिम्रो पद भने धेरै उच्च हुन्छ। तिमीलाई पनि सूर्य देवता, तिनलाई पनि सूर्य देवता, चन्द्रमा देवता भन्दछन्। सूर्य पिता, चन्द्रमा माता भनिन्छ। बाँकी आत्माहरू सबै नक्षत्र तारा हुन्। आत्माहरू सबै समान रूपमा साना छन्। यहाँ आएर पाटधारी बन्दछन्। देवता त तिमीहरू नै बन्दछौ हैन। हाम्रो आत्मा सानो छ, ज्योति स्वरूपमा छ। कहिले पनि आत्माको साइज घट्ने बढ्ने हुँदैन, तर आत्माले फरक फरक शरीर लिएर पाठ खेल्दछ। शिव बाबा भन्नुहुन्छ यो खेलको क्रममा आज तिम्रो समय हो ब्राह्मण बन्नेको, फेरि हाम्रो भविष्य हुन्छ देवताको। हामी धेरै शक्तिशाली बनिरहेका छौँ। बाबालाई याद गर्नाले हामी धेरै सतोप्रधान देवता बन्छौँ। शिव बाबाको यादबाट हामी आत्मा धेरै सतोप्रधान देव आत्मा बन्दछौँ, केवल बाबाको यादबाट। शिव बाबाको सम्झनामा जति धेरै हामी शक्ति जम्मा गर्न सक्छौँ त्यति नै अगाडि बढ्छौँ। नम्बरवार अलिअलि फरक त हुन्छ। कुनै आत्मा पवित्र बनेर सतोप्रधान देवता बन्दछ, कुनै आत्मा पुरा पवित्र बन्दैन। यो पनि बाबालाई थाहा छ। कुनै आत्माहरू शिव बाबाको पुरा याद गरेर पुरा शुद्ध बन्दछन्, कुनै आत्माहरू बाबालाई पुरा याद गर्दैनन्, थोरै गर्छन्, थोरै नै बन्दछन्। ज्ञान अलिकति पनि जान्दैन। बाबाले सम्झाउनु भएको छ, बाबाको परिचय त अवश्य पनि सबैलाई मिल्नुपर्छ। पछि गएर बाबालाई त चिन्दछन् नि। विनाशको समयमा सबैलाई थाहा हुन्छ बाबा आउनुभएको छ। अब जब विनाशको समय आइपुग्छ, संसारमा सबै मानिसहरूलाई एक त थाहा हुन्छ, दोस्रो विश्वास हुन्छ। आज के छ त, कति मानिसहरूलाई थाहा छ तर विश्वास छैन। तर जब विनाश सुरु हुन्छ हैन, जताततै हाहाकार सुरु हुन्छ, तब उनीहरूलाई विश्वास पनि हुन्छ। थाहा नभएकोलाई थाहा पनि हुन्छ, थाहा भएकालाई विश्वास पनि हुन्छ। र अन्तमा सबैले हैन बाबा भनेरै शरीर छोड्छन्, भगवानलाई याद गरेरै हैन शरीर छोड्छन्, किनकि सबैलाई जानु छ परमधाम। अहिले पनि कोही कोहीले भन्दछन् भगवान अवश्य कतै आउनुभएको छ तर थाहा छैन, सम्झन्छन् कुनै रूपमा आउनुहुन्छ। आज पनि मानिसहरू कतिले भन्दछन् भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ हैन, तर कहाँ आउनुहुन्छ, कसरी आउनुहुन्छ यो थाहा छैन। मनुष्य मत त धेरै छन् नि, तिम्रो छ एउटै ईश्वरीय मत। तिमी ईश्वरीय मतले के भन्दछौ? एउटा छ मनुष्य मत, दोस्रो छ ईश्वरीय मत र तेस्रो हुन्छ देवता मत। भगवानको विचार, मनुष्यहरूको विचार र अर्को हुन्छ देवताहरूको विचार। मत फरक फरक छ। देवताहरूलाई पनि मत कसले दिनुभयो? बाबाले। बाबाको श्रीमत छ नै श्रेष्ठ बनाउनेवाला। श्री श्री बाबालाई नै भनिन्छ, न कि मनुष्यलाई। श्री श्री नै आएर श्रेष्ठ बनाउनुहुन्छ। देवताहरूलाई श्रेष्ठ बनाउने बाबा नै हुनुहुन्छ, उहाँलाई श्री श्री भनिन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई यस्तो लायक बनाउँछु। श्री बाबा भन्नुभयो बच्चे म आउँदछु, तिमी बच्चाहरूलाई आफ्नो सल्लाह दिन्छु, श्रीमत दिन्छु र तिमीलाई यति उच्च लायक बनाउँदछु। तिनीहरूले फेरि आफ्नै टाइटल श्री श्री राखेका छन्। कन्फरेन्समा पनि तिमीले सम्झाउन सक्छौ। तिमी नै सम्झाउनको लागि निमित्त बनेका छौ। श्री श्री त हुनुहुन्छ नै एक श्री बाबा, जसले यस्तो श्री देवता बनाउनुहुन्छ हैन। यो सम्पूर्ण ब्रह्माण्डमा सबसे उच्च हुनुहुन्छ भगवान। त उहाँ निराकार हुनुहुन्छ, तर हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। उहाँ सर्वश्रेष्ठ सर्वमान्य हुनुहुन्छ। त उहाँको शिक्षाले हामीलाई सर्वोच्च बनाउँदछ, सबैभन्दा उच्च हैन देवता बनाउँदछ। उनीहरूले शास्त्र आदिको पढाइ पढेर टाइटल लिएर आउँदछन्। तिमीलाई त श्री श्री बाबाले नै श्रेष्ठ बनाइरहनु भएको छ। यो हो नै तमो प्रधान भ्रष्टाचारी दुनियाँ, भ्रष्टाचारबाट जन्म लिन्छन्। अहिले यो कलियुगी संसार हो, यहाँ विकारबाटै जन्म हुन्छ। बाबा भन्नुहुन्छ भ्रष्टाचारबाटै जन्म भयो, अशुद्धिबाटै तिमी जन्मियौ, जीवनभरि अशुद्धि अर्को जन्म पनि अशुद्धि, पुरा अशुद्धको सिस्टम। द्वापर युग र कलियुग हो अशुद्धताको विधिबाट चल्ने संसार। सतयुग र त्रेता युग हो शुद्धताको आधारबाट चल्ने संसार। जब अशुद्धता सुरु भयो, दुःख पनि सुरु भयो। तर मानिसले बुझ्दैन, यही हो सधैँभरि चल्ने भन्छन्, हैन। देवी देवताहरू पवित्र हुनुहुन्थ्यो, उहाँहरूको जन्म पनि पवित्रताको आधारबाट हुन्छ भन्ने कुरा मानिसहरूले बुझ्दैनन्, हैन। शिव बाबा भन्नुहुन्छ, कहाँ बाबाको टाइटल, कहाँ ती पतित मनुष्यले त्यो टाइटल आफ्नै राख्दछन्। सच्चा सच्चा श्रेष्ठ महान आत्माहरू त देवी देवता हुन् नि। सबैभन्दा श्रेष्ठ महान पवित्र आत्माहरू हुन् देवी देवता। तर आज शास्त्र पढ्नेहरूले आफूलाई सबैभन्दा ऊँचा ठान्दछन्, तर शिव बाबा भन्नुहुन्छ उनीहरू हुन् एक कलियुगमा विकारबाटै जन्मिएका मानिस। उनीहरू जति शास्त्र पढे पनि, जति ठुला ठुला टाइटल राखे पनि कसरी श्रेष्ठ भए त भन्नुहुन्छ शिव बाबा। किनकि शरीरको जन्म त अशुद्धिबाटै भएको छ। त्यसैले बाबुले हामीलाई सम्झाउनुहुन्छ, यो अशुद्धबाट जन्मिएको शरीरलाई नसम्झ, यो देह अभिमान छोड। तिमीले देहको सम्झना छोडेनौ, देह अभिमान छोडेनौ भने हैन आत्मा अभिमानी बन्दैनौ, नबनेसम्म शिव बाबाबाट शक्ति लिँदैनौ। कारण धेरै गहिरो छ, बुझ्नुभयो? शरीरको जन्म नै अशुद्धिबाट भयो। यो शरीरको अभिमान छोडेपछि मात्र हामी शुद्ध बन्न सक्छौँ। जुन दिनसम्म शरीरको अभिमानमा हामी बाँचेका छौँ त्यहाँसम्म हामी अशुद्धै हुन्छौँ। त्यसैले बाबाले हरेक दिन के सम्झाउनुहुन्छ? आत्मा सम्झ, आत्मा सम्झ, आफूलाई आत्मा सम्झ, आत्मा अभिमानी बन, हैन। आत्मिक दृष्टिले अर्को व्यक्तिलाई देख, आत्मिक भाव राख, आत्मिक स्नेहले एकअर्कासँग व्यवहार गर। बाबा यही त सिकाउनुहुन्छ नि। किनकि शरीरको सम्झना, शरीरको भान भइन्जेलसम्म अशुद्ध नै हो। किनकि शरीरको जन्म कसरी भयो? अशुद्धताबाटै भयो, विकारबाटै भयो। सबैको ठुला ठुला विद्वान आचार्य पण्डितहरूले आफूलाई कति ठुलो टाइटल राख्छन्, तर शिव बाबा भन्नुहुन्छ शरीर त अशुद्ध नै छ, त उनीहरू उच्च कसरी भए भन्नुहुन्छ बा। सतोप्रधान दुनियाँमा कोही पनि तमोप्रधान सतोप्रधान दुनियाँमा कोही पनि तमोप्रधान मनुष्य हुन सक्दैन। रजोमा रजो मनुष्य नै हुन्छन्, तमगुणी होइन। वर्णहरूको पनि गायन छ नि, अहिले तिमीले जान्दछौ, पहिला त हामीले केही पनि जान्दैनथ्यौँ। सतयुगमा सबै सतोप्रधान हुन्छन्, कलियुगमा सबै तमोप्रधान हुन्छन्। द्वापर युगमा सबै रजोप्रधान हुन्छन्, हैन। अब त्रेतायुगमा सबै सतो मात्र हुन्छन्। सतो प्रधान हाइएस्ट भयो, अनि सतो रजो तमो भयो। आज अन्तमा तमो पनि अति भइसक्यो, तमो प्रधान भइसक्यो। त्यसैले बाबा भन्नुहुन्छ हैन, तिमीले आफूलाई सम्पूर्ण शुद्ध बनाउनको लागि आत्मा अभिमानी बन। अहिले बाबुले कति समझदार बनाउनुहुन्छ, तिमी कति धनवान बन्छौ। शिव बाबाको भण्डारा भरपूर छ। शिव बाबाको भण्डारा कुन चाहिँ हो? अविनाशी ज्ञान रत्नहरूको। भगवानको भण्डारा हो ज्ञान रत्नहरूको, शक्तिहरूको, गुणहरूको, हैन। शिव बाबाको भण्डारा भरपूर, कालकण्टक दूर। बाबुले तिमी बच्चालाई ज्ञान रत्न दिनुहुन्छ, स्वयं सागर हुनुहुन्छ, ज्ञान रत्नहरूका सागर हुनुहुन्छ। बच्चाहरूको बुद्धि बेहदमा जानुपर्छ। श्री बाबाले हिजो पनि सम्झाउनु भयो, हद र बेहद भन्दा नि पर जाऊ। हद भनेको सतयुगलाई लिनुभयो, बेहद भनेको कलियुग संसारलाई लिनुभयो, त सम्झाउनु भयो त्योभन्दा पनि माथि, हैन, साइलेन्समा जाऊ। वास्तविक आफ्नो आत्माको घर, आत्माको पिता, आत्माका स्वधर्मतर्फ बुद्धि लैजाऊ। आज पनि बाबा भन्दै हुनुहुन्छ, बच्चे तिमी बेहदमा जाऊ, आत्मिक संसारको तर्फ जाऊ, यो शारीरिक संसारको तर्फ नहेर।
शरीरको संसारको तर्फ नबस। अब मन बुद्धिलाई कता लैजाऊ? आत्माको संसारतर्फ। आत्माको सम्बन्ध, आत्माको पिता, आत्माका गुण, आत्माका शक्तिहरूतर्फ बुद्धि लैजाऊ। यति करोड आत्माहरू सबै आफ्ना शरीररूपी तख्तमा विराजमान छन्। यो बेहदको नाटक हो। आत्मा यस तख्तमा विराजमान हुन्छ। एउटा तख्त अर्कोसँग मिल्दैन। एक व्यक्तिको शरीर अर्को व्यक्तिको शरीरसँग मिल्दैन, हैन? सबैको फिचर अलग अलग छ। यसलाई भनिन्छ कुदरत। हरेकको कस्तो अविनाशी पाठ छ। यति सानो आत्मामा 84 को रेकर्ड भरिएको छ। आत्मा अति सूक्ष्म छ। यसभन्दा सूक्ष्म आश्चर्य अरू कुनै हुन सक्दैन, हैन? आज विज्ञान चन्द्रमासम्म पुग्यो। आज विज्ञानले परमाणु बम, एटमिक बमहरू बनायो, तर विज्ञानले आत्मालाई जान्न सकेन। शिव भन्नुहुन्छ आत्मा जस्तो आश्चर्यजनक कुरा, आत्मा जस्तो सूक्ष्म, हैन, यो संसारमा अरू केही पनि छैन। प्रकृतिलाई बरु विज्ञानले विश्लेषण गर्छ, जान्दछ, प्रयोग गर्दछ, आफ्नो इच्छा अनुसार प्रकृतिलाई प्रयोग गरिदिन्छ, तर आत्माभित्र रहेको अशुद्धिलाई निकाल्न विज्ञानले सक्दैन। त्यसैले त आज संसारमा, हैन, यति धेरै विकास भयो, तर अभिमान हटेन, लोभ हटेन, मोह हटेन। हट्यो? किनकि आत्माभित्रको अशुद्धि निकाल्न भगवान सिकाउनुहुन्छ। आत्मा जस्तो अनौठो चिज अरू केही पनि छैन। त्यसैले बाबा भन्नुहुन्छ आफूले आफैलाई राम्रोसँग जान। तिमी हौ नै आत्मा, आफूले आफैलाई जान। आत्मा अति आश्चर्यजनक कुरा हो। यति सानो आत्मामा सारा पाठ भरिएको छ जुन यहाँ नै खेल्दछ। सूक्ष्म वतनमा त कुनै पाठ खेल्दैन। बाबुले कति राम्रोसँग सम्झाउनु हुन्छ। बाबाद्वारा तिमीले सबै कुरा जानेका छौ। यो नै ज्ञान हो। यस्तो होइन, बाबाले सबैको मनको कुरा जान्नुहुन्छ। भगवानले सबैको मनको कुरा जान्नुहुन्छ भन्दछन् नि मानिसहरूले। तर शिव बाबा भन्नुहुन्छ मलाई त्यसको आवश्यकता छैन। तिम्रो मनले के विचार गर्छौ तिमी नै जान, तर मैले जान्दछु। भगवान के भन्नुहुन्छ? मैले जान्दछु यो सृष्टि चक्र कसरी घुम्छ, बाँकी तिम्रा विचार तिमी नै जान। हाम्रो मनका कुरा जान्न भगवानलाई आवश्यकता छैन। हामीले जे सोच्दछौँ, जस्तो निर्णय लिन्छौँ, जस्तो कर्म गर्छौँ, त्यो आत्मामै प्रिन्ट हुन्छ, त्यसैको प्रतिफल मिल्दछ। त्यसलाई भगवानले जानिरहनु पर्दैन, त्यो सिस्टमले काम गर्छ। यो ज्ञान जान्नुहुन्छ जुन ज्ञान तिमीमा पनि इमर्ज भइरहेको छ। यस ज्ञानबाट नै तिमीले यति उच्च पद पाउँछौ। यो पनि समझ रहन्छ नि। बाबा हुनुहुन्छ बीजरूप, उहाँमा वृक्षको आदि मध्य अन्त्यको ज्ञान छ। मनुष्यहरूले त लाखौं वर्षको आयु बताउँदछन्, त्यसैले ज्ञान आउन सक्दैन। अहिले तिमीलाई सङ्गममा यो सारा ज्ञान मिलिरहेको छ। बाबाद्वारा तिमीले सारा चक्रलाई जानेका छौ। हामीले यो सम्पूर्ण चक्रलाई जान्न सक्छौँ, हैन? जति जति हामी आत्मा अनुभव गर्दै गर्दै आफूलाई भित्रबाट पक्का बनाउँछौँ, तब यो पुरै सृष्टिको रहस्यलाई बुद्धिले जान्न, स्पष्ट रूपबाट अनुभव गर्न सक्छ। यो अभ्यास हो। अभ्यास गर्दै गऱ्यो भने जान्दछौँ। मनलाई एकाग्र गर्ने अभ्यास, मनलाई आत्मामा स्थिर गर्ने अभ्यास, शिव बाबामा अड्याउने अभ्यास जति निरन्तर हुन्छ त्यति सृष्टिलाई जान्न सक्छौँ। सुन्ने बिर्सने, फेरि सुन्ने बिर्सने, उसले जान्दैन। उसका मनमा प्रश्न मात्रै हुन्छन्, किनकि मन अडिन सकेको छैन भने उसले जान्न पनि सकेको छैन। बुझ्नुभयो? त्यही सुन्नु यो एउटा मात्रै कदम हो, यतिले पुग्दैन, त्यहाँ मन अडिनुपर्छ हैन, एकाग्र हुनुपर्छ, तब बल्ल जान्न सक्छौँ बुद्धिले। यसभन्दा पहिला तिमीले केही पनि जान्दैनथ्यौ। श्री बाबा भन्नुहुन्छ, जब म आएँ सम्झाएँ तब जान्यौ, योभन्दा पहिला तिमीले पनि केही पनि जान्दैनथ्यौ। धेरै शास्त्र पढ्दैथ्यौ तर बुझ्दैनथ्यौ भन्नुहुन्छ। अहिले तिमी सङ्गममा छौ, यो हो तिम्रो अन्त्यको जन्म। पुरुषार्थ गर्दा गर्दै तिमी फेरि पुरा ब्राह्मण बन्दछौ। आज बाबुले हामीहरूलाई के भन्नुभयो? तिमी पुरा ब्राह्मण बनेका छैनौ भन्नुभयो कि नै? हैन, भर्खरै बाबुको बच्चा कति राम्रो छ हैन, भर्खरै फेरि कति नराम्रो छ, छैन? कुनै कुरा मन परेन हैन, क्रोध जन्मियो, ल हेर्नु कति नराम्रो। भर्खरै के कुरामा लोभ लाग्यो अनि फस्यो, नराम्रो भएन त? भर्खरै मनमा नराम्रा विचार चले, कहीँ आकर्षण भयो, शूद्र भएन त? भयो कि भएन? त्यही भएर अडिन गाह्रो। यो ज्ञानको बाटोमा निरन्तर चलिरहन, अडिरहन, श्री बाबालाई याद गरिरहन मेहनत छ। बाबा भन्नुहुन्छ, जब तिमी राम्रोसँग पुरुषार्थ गर्दै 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 अगाडि जान्छौ तब बल्ल पुरा ब्राह्मण बन्दछौ। अब ब्राह्मण कस्तो हुन्छ त भन्दा स्थिर, मन हलचल हुँदैन। ब्राह्मणको कुनै पनि विकारमा मन अल्झिँदैन। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा कुनैमा नि मन अडिँदैन। उसलाई घृणा नै हुँदैन, कसैको प्रति आकर्षण पनि हुँदैन, विकर्षण पनि हुँदैन, ईर्ष्या पनि हुँदैन, द्वेष पनि हुँदैन, लोभ पनि हुँदैन, मोह पनि हुँदैन, काम त हुने कुरै भएन, कुनै पनि इच्छा पनि हुँदैन। ब्राह्मण स्वतन्त्र हुन्छ। ब्राह्मण आत्मा आत्मा अभिमानी हुन्छ, उसको दृष्टि आत्मिक हुन्छ, भावना आत्मिक हुन्छ। उसले निरन्तर शिव बाबालाई याद गरिरहन सक्छ। जो ब्राह्मण बन्यो नि उसलाई बाबाको याद गर्न के पनि गाह्रो हुँदैन, अति सजिलो हुन्छ। ब्राह्मण आत्मा सन्तुष्ट हुन्छ, ब्राह्मण आत्मा शान्त हुन्छ, धैर्यवान हुन्छ, नम्र हुन्छ। अब बिचको अचकल्टो अवस्था छ नि, घरिघरि राम्रो घरिघरि नराम्रो छ कि छैन? धेरै बच्चाहरूको अवस्था कस्तो छ? कुनै बेलामा साह्रै राम्रो, कुनै बेलामा भन्नै नहुने नराम्रो छन् छैनन्? चेन्ज हुन्छ कि हुन्न? हो, त्यही भएर बाबाले भन्नुभयो तिमी पुरा ब्राह्मण बनेका छैनौ। ब्राह्मण नबनेसम्म देवता बन्न सकिँदैन। ब्राह्मण बनेपछि देवता बन्न धेरै सजिलो छ। त्यसैले बाबा भन्नुभयो पुरुषार्थ गर्दा गर्दै फेरि तिमी पुरा ब्राह्मण बन्छौ, अहिले छैनौ। अहिले त राम्रा राम्रा बच्चाहरू पनि ब्राह्मणबाट फेरि शूद्र बन्दछन्। विश्वासै नलाग्ने तरिकाले कति राम्रो बाबाको बच्चा, कति पुरानो बाबाको बच्चा हैन, कता गयो गयो, त्यही कलियुग संसारमा हराउन गयो, गएन गयो, अनौठे हैन। देख्नेलाई के लाग्ने? अचम्म लाग्ने। तर शिव बाबा भन्नुहुन्छ उसको अभ्यासमा कमी थियो, उसले आफूलाई ध्यान दिएन, हार खायो, फेरि शूद्र हुन गयो। यसलाई भनिन्छ मायासँग हार खानु। बाबाको गोदबाट हारेर रावणको गोदमा जान्छन्। कहाँ बाबाको श्रेष्ठ बन्ने गोद, कहाँ भ्रष्ट बन्ने गोद। सेकेन्डमा जीवन मुक्ति, सेकेन्डमा पुरा दुर्दशा हुन्छ। एक सेकेन्डमा भगवानमा विश्वास भयो त उकालो लाग्यो, उन्नति गर्यो। एक सेकेन्डमा अविश्वास भयो त फेरि दुर्दशा, गयो नर्कतर्फ। उही नर्ककै रमाइलोमा हैन, मस्त छ। कहाँ बाबाको श्रेष्ठ बन्ने गोद, कहाँ भ्रष्ट बन्ने गोद। सेकेन्डमा जीवन मुक्ति, सेकेन्डमा पुरा दुर्दशा हुन्छ। ब्राह्मण बच्चाहरूले राम्रोसँग जानेका छौ कसरी दुर्दशा हुन्छ। आज बाबाको भन्दछन्, भोलि फेरि मायाको पन्जामा आएर रावणको भन्दछन्। फेरि तिमीले बचाउने कोसिस गर्यौ भने कोही कोही बच्दछन् पनि। तिमीले डुबेको देख्यौ भने बचाउने कोसिस गर्दै जाऊ। कसैलाई सम्झाएर, उसलाई बाबाको याद दिलाएर, उसलाई सोमान याद दिलाएर हैन, ऊ जोगिन सक्छ, फेरि बाबाको बन्न सक्छ भने कोसिस गर। अब कसैलाई सम्झाउँदा झन् उल्टो गर्छ भने त्यो त डुबिसकेकोलाई के गर्ने त? ड्रामा ड्रामा भन्नु बाहेक अरू केही छ? छैन। कति खटपट हुन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ स्कुलमा तिमीले पढ्छौ नि, तिमीलाई थाहा छ हामीले कसरी यो चक्कर लगाउँछौ। तिमी बच्चाहरूलाई श्रीमत मिल्छ, यसरी यसरी गर। भगवान उवाच त अवश्य छ, उहाँको श्रीमत भयो नि। अहिले म तिमी बच्चाहरूलाई शूद्रबाट देवता बनाउन आएको छु। बाबाले हामीलाई शूद्रदेखि देवतासम्म पुर्याउन आउनुभएको छ। बीचमा आउनुपर्छ ब्राह्मण। शूद्रबाट ब्राह्मण बन्नु छ, ब्राह्मणबाट फरिस्ता, फरिस्ताबाट देवता। अहिले कलयुगमा छन् शूद्र सम्प्रदाय। तिमीलाई थाहा छ कलयुग पुरा हुँदैछ। तिमी सङ्गममा बसेका छौ। बाबाद्वारा तिमीलाई यो ज्ञान मिलेको छ। जे जति शास्त्र बनाएका छन् ती सबैमा छ मनुष्य मत। ईश्वरले त शास्त्र बनाउनु हुन्न। एक गीताको नै कति नाम राखिदिएका छन्, गान्धी गीता, टेंगोर गीता आदि आदि धेरै नाम छन्। गीतालाई मनुष्यहरूले यति किन पढ्छन्, केही पनि बुझ्दैन। सबैभन्दा धेरै भाषामा हैन अनुवाद भएको शास्त्र हो गीता। गीतालाई फेरि पढेर आफ्नै आफ्नै तरिकाले पनि बनाएका छन् हैन। बाबा भन्नुहुन्छ गीतालाई यति धेरै किन पढ्छन्? पढ्छन् पढ्न त, तर बुझ्दैन भन्नुहुन्छ शिव। उही अध्यायको अर्थ आफ्नो लगाउँदछन्। एउटै श्लोकको अर्थ पनि के गर्छन् त? आफ्नै आफ्नै तरिकाको लगाइदिन्छन्। ती त सबै मनुष्यहरूले बनाएका हुन् नि। तिमीले भन्न सक्छौ मनुष्य मतको गीता पढ्नाले आज यो हाल भएको छ। गीता नै पहिलो नम्बरको शास्त्र हो नि। त्यो हो देवी देवता धर्मको शास्त्र। यो तिम्रो ब्राह्मण कुल हो, यो पनि ब्राह्मण धर्म हो नि। कति धर्म छन्, जस जसले जुन धर्म रचेका छन् तिनीहरूको त्यो नाम चल्दछ। जैनीहरूले महावीर भन्दछन्। तिमी बच्चाहरू सबै महावीर महावीरनी हौ। मन्दिरमा तिम्रो यादगार छ, राजयोग हो नि। तल योग तपस्यामा बसेका छन्, माथि राजाईको चित्र छ। राजयोगको मन्दिर एकुरेट छ। फेरि कसैले के नाम राखेका छन्, कसैले के। यादगार बिल्कुल एकुरेट छ। बुद्धिले काम लिएर ठिक बनाएका छन्। फेरि जसले जे नाम भने त्यो राखेका छन् हैन। बाबा भन्नुहुन्छ तिमी राजयोग गर्ने बच्चाहरूको एकुरेट यादगार मन्दिर हो देलवाडा मन्दिर हैन। यो नमुनाको रूपमा बनाएका छन्। स्वर्ग र राजयोग सङ्गम युगको नै बनाइएको छ। तिमीले आदि मध्य अन्त्यलाई जानेका छौ, आदिलाई पनि तिमीले देखेका छौ। आदि भनेर सङ्गमलाई भन वा सतयुगलाई भन, यो सृष्टि चक्र हो।
चक्रमा सुरु र अन्त एउटै पोइन्ट हुन्छ हैन। बाबा भन्नुहुन्छ सङ्गम युगलाई आदि भन, असतयुगलाई आदि भन। अझ सतयुगको स्थापनाको सुरुवात त कति बेला भयो? सङ्गममै भयो हैन। सङ्गम युगको दृश्य तल देखाइन्छ, फेरि राजै माथि देखाइएको छ। सतयुग हो आदि, फेरि मध्यम हो द्वापर, अन्त्यलाई तिमीले देख्छौ नै। यो सबै समाप्त हुनु छ, पुरा यादगार बनेको छ। देवी देवता नै फेरि वाम मार्गमा जान्छन्। द्वापरदेखि वाम मार्ग सुरु हुन्छ। यादगार पुरा एकुरेट छ। यादगारमा नै मन्दिर बनाएका छन्। यहाँ नै सबै निशानीहरू छन्। मन्दिर पनि यहाँ नै बन्दछन्। देवी देवताहरूले नै राज्य गरेर गएका हुन् नि, फेरि पछि गएर कति मन्दिर बनाउँदछन्। सिखहरू धेरै भएपछि उनीहरूले आफ्नो मन्दिर बनाउँदछन्। अब हरेक धर्म जब स्थापना हुन्छ अनि बिस्तारै वृद्धि हुन्छ अनि आफ्नो तरिकाले उनीहरूले मठ मन्दिर बनाउँदछन्। मिलिट्रीहरूले पनि आफ्नो मन्दिर बनाउँदछन्। हिन्दूहरूले आफ्नो कृष्णको वा लक्ष्मीनारायणको मन्दिर बनाउँदछन्, हनुमान गणेशको बनाउँदछन्। यो सारा सृष्टिको चक्र कसरी फिर्छ, कसरी स्थापना, पालना र विनाश हुन्छ, यो तिमीले नै जानेका छौ। अनि यो संसार चक्र कसरी घुम्छ, सुरुवात, मध्य र अन्त, अन्त र सुरु सँगसँगै, हैन, एकातर्फ विनाश अर्कोतर्फ स्थापना। बाबा भन्नुहुन्छ सङ्गम युगलाई आदि भन्न पनि सकिन्छ, किनकि सङ्गम युगबाट नै सतयुग स्थापनाको कार्य शिव बाबाले सुरु गर्नुहुन्छ। र यो चक्र पुरै कसरी घुम्छ त, यो सबै कुरा तिमीले जान्दछौ। यसलाई भनिन्छ अन्धेरो रात। ब्रह्माको दिन र रात गायन गरिन्छ, किनकि ब्रह्मा नै चक्रमा आउँदछन्। अहिले तिमी ब्राह्मण हौ, फेरि देवता बन्छौ, हैन। अहिले जो ब्राह्मण छ त्यो नै देवता बन्दछ र ब्राह्मण बन्न सकेन भने ऊ देवता बन्न सक्दैन। आज हामी युद्धको अवस्थामा छौँ, कहिले राम्रो कहिले नराम्रो अवस्था छ भने हामी क्षेत्रीयमा पुग्छौँ। ब्राह्मण भनेको स्थिर हुन्छ, हैन। ब्राह्मण भनेको निश्चिन्त रहन्छ, ऊ ढुक्क रहन्छ, जे भए पनि उसको मन हलचलमा आउँदैन। त आज जो ब्राह्मण बन्दछ भोलि नै त्यो देवता बन्दछ भन्नुहुन्छ बाबा। मुख्य त ब्रह्मा भए नि, ब्रह्माको नाम राखौँ कि विष्णुको राखौँ? ब्रह्मा हुन् रातका र विष्णु हुन् दिनका। उनी नै फेरि रातबाट दिनमा आउँदछन्, दिनबाट फेरि 84 जन्म पछि रातमा आउँदछन्। ज्ञान कति सहज छ, यो पनि पुरा याद गर्न सक्दैनौ। बाबा भन्नुहुन्छ मैले यति सजिलो तरिकाले, सहज तरिकाले, हैन, सरल भाषामा बुझ्ने तरिकाले सम्झाउँछु, यही पनि बुझ्दैनौ भन्नुहुन्छ। यति याद गर्न नै सक्दैनौ। पुरा रीतिले पढ्दैनन् भने नम्बरवार पुरुषार्थ अनुसार पद पाउँदछन्। जति याद गर्छौ त्यति सतोप्रधान बन्छौ। या त व्यक्तिगत हिसाब छ, आफ्नो लागि आफैले गर्ने हो, जसले गर्यो उसले आफ्नै लागि गर्यो। मैले यति गरेँ, फलानाको लागि गरेँ, यसको लागि गरेँ भनेर कहिले पनि नसोचे पनि हुन्छ। हामीले कसैको लागि के पनि गर्दैनौँ, जे गर्छौँ आफ्नै लागि गर्छौँ। बाहिरबाट देखिँदा अरूको लागि गरे जस्तो पनि देखिन सक्छ, यो बाहिरी समाज हो, हो कि होइन? यो बाहिरी समाज हो। देखिने र नदेखिने धेरै फरक हुन्छ। तर हामीले जे कर्म गर्छौँ आफ्नो लागि गर्छौँ। जति बाबाको याद गर्छौँ त्यति नै आत्मा सतोप्रधान बन्दछ। त्यसैले मैले अर्काको लागि गर्नु छ भन्ने नसोच्नु, अरूले मेरो लागि गर्देला भन्ने पनि नसोच्नु, मिल्दैन। अर्को कोही पनि व्यक्तिले मेरो लागि गरिदिन मिल्दैन। मैले गरेको कर्म अरूलाई जाँदैन, मेरैमा सञ्चित हुन्छ। त्यसैले आफूले आफैलाई ध्यान दिनु छ।
जति जति हामीले बाबालाई याद गर्छौँ आत्मा सफा हुन्छ। सफा आत्माले सजिलोसँग अझ बाबालाई याद गर्न सक्छ। धमिलो आत्माले बाबालाई याद गर्न उसलाई के हुन्छ, गर्न खोजे पनि गाह्रो हुन्छ। आत्माभित्र मैलो छ, धमिलो छ, बाबालाई याद गर्छु, भगवानसँग मन लगाउँछु भन्यो भने मन अडिन मान्दैन। मनले के भन्छ, त भित्रबाट अशुद्ध छ भन्छ, भन्छ भन्दैन? त्यो ध्यान देऊ आफूलाई। सतो प्रधान सो तमो प्रधान। बच्चाहरूमा कति ज्ञान छ, यो ज्ञान स्मरण गर्नु छ। यो ज्ञान हो नै नयाँ दुनियाँको लागि जुन बेहदका बाबाले आएर दिनुहुन्छ। बाबाले हामीलाई अविनाशी ज्ञान दिनुहुन्छ, अमर कथा सुनाउनुहुन्छ। आत्मा अमर छ, यो संसार पनि, यो संसारको जो चक्र हो यो पनि अविनाशी छ। तिमी अविनाशी आत्माले अहिले कर्म गर्छौ, भोलि प्रारब्ध भोग्छौ भन्नुहुन्छ। सबै मनुष्यहरूले बेहदका बाबालाई याद गर्छन्। अंग्रेजहरूले पनि भन्दछन्, ओ गडफादर, लिबरेटर, गाइड, तर अर्थ त तिमी बच्चाहरूको बुद्धिमा छ। बाबा आएर दुःखको दुनियाँ आइरन एजबाट निकालेर गोल्डन एजमा लैजानुहुन्छ। गोल्डन एज अवश्य थियो, तब त याद गर्छन् नि। स्वर्ग थियो कुनै समयमा, तब त मानिसहरूले सम्झिन्छन् नि। तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ, दैवी कर्म पनि गर्नुपर्छ हैन। यो सङ्गम युग आम्दानी गर्नेको समय, जति हामी आम्दानी गर्छौँ त्यति खुसी हुन्छ र दिव्य कर्म पनि गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाबाट जुन अविनाशी ज्ञान रत्नहरूको अखुट खजाना मिलिरहेको छ, बाबाबाट जुन अविनाशी ज्ञान रत्नहरूको अखुट खजाना मिलिरहेको छ, त्यसलाई स्मृतिमा राखेर, बुद्धिलाई बेहदमा लैजानु छ। बुद्धिलाई बेहदमा लैजानु छ। यस बेहदको नाटकमा, कसरी आत्माहरू आफ्नो तख्तमा विराजमान छन्, यस बेहदको नाटकमा कसरी आत्माहरू आफ्नो तख्तमा विराजमान छन्, यस कुदरतलाई साक्षी भएर देख्नु छ। हरेक आत्मा हैन शरीरको सिंहासनमा, शरीर सिंहासनमा यो हैन कसरी बसेर कर्म गरिरहेका छन् यो हेर। पहिला त आफ्नो नै हेर्नु पर्यो। म आत्मा भिरकुटीको बीचमा बसेर देख्छु आँखाबाट, बोल्छु मुखबाट, सुन्दछु कानबाट, यो पुरै शरीरलाई चलाएर म कर्म गर्दछु, यसलाई हेर, यसलाई अनुभव गर त भन्नुहुन्छ। र अरू व्यक्तिलाई पनि हेर, कसरी आत्माहरू आफ्नो आफ्नो तख्तमा बसेर खेल खेलिरहेका छन्। यो नजरले हेर्ने हो भने संसार के हुन्छ त? एउटा फिल्म हेरे जस्तै लाग्दछ, लाग्दैन? जब हामीले शरीरको नजरले हेर्छौँ सबै कुरा बिर्सिन्छौँ, ज्ञान बिर्सिन्छौँ। जब हामी आत्माको नजरले हेर्छौँ सबै ज्ञान सम्झिन्छौँ। त्यसैले बाबा भन्नुभयो यस कुदरतलाई साक्षी भएर देख्नु छ। दोस्रो पोइन्ट, सदा बुद्धिमा याद रहोस्, सदा बुद्धिमा याद रहोस्, हामी संगमयुगी ब्राह्मण हौं। म ब्राह्मण हुँ, यो नबिर्स। सदा बुद्धिमा याद रहोस्, हामी संगमयुगी ब्राह्मण हौं। हामीलाई बाबाले श्रेष्ठ गोद, हामीलाई बाबाको श्रेष्ठ गोद मिलेको छ। हामीलाई बाबाको श्रेष्ठ गोद मिलेको छ। हामी रावणको गोदमा जान सक्दैनौँ। हामी रावणको गोदमा जान सक्दैनौँ। हाम्रो कर्तव्य हो डुबेकोलाई पनि बचाउने। कसैले बिर्सेछ भने सम्झाऊ, उसलाई सम्झाएर बुझाएर शिव बाबाको याद दिलाएर उसले गर्न सक्छ भने गर, तिमीले यो सेवा गर भन्नुहुन्छ बाबा। आजको वरदानमा व्यर्थ संकल्प रूपी पिल्लरहरूलाई, व्यर्थ संकल्प रूपी पिल्लरहरूलाई आधार बनाउनुको सट्टा, आधार बनाउनुको सट्टा सर्व सम्बन्धको अनुभवलाई, सर्व सम्बन्धको अनुभवलाई बढाउने सच्चा स्नेही भव। विस्तारमा छ। मायाले कमजोर संकल्पलाई मजबुत बनाउन धेरै रोयल पिल्लरहरू लगाउँछ। पटक पटक यही संकल्प दिन्छ, यस्तो त भइहाल्छ, ठुला बडाले पनि यस्तो गर्छन्। बच्चाहरूले के गरेर बसेछन् अहिले? व्यर्थका पिल्लरहरू बलिया बनाएका छन्। ठुला ठुला दिदीहरू, दाजुहरू, हैन, ठुला ठुला महारथीहरू, पुरानाहरूले नि त गल्ती गरिरहेछन्, चलिहाल्छ नि यत्तिको त। बुद्धि कता गयो? आफूलाई कमजोर बनाउनतिर गयो, हैन। अहिले सम्पूर्ण त भइसकेको छैन, अवश्य कुनै न कुनै कमजोरी त हुन्छ नै। यो व्यर्थ संकल्प रूपी पिल्लरले कमजोरीलाई अझै बलियो बनाउँछ। हामी सबै पुरुषार्थ गर्दै त छौँ नि, हैन, यस्तो त भइहाल्छ नि। जसले यो बोल्यो नि, सोच्यो नि, ऊ कमजोरीको तर्फ गयो भन्नुहुन्छ। किन त्यस्तो सोच्यौ? किन अरूलाई देख्यौ? बाबुले त हामीलाई समान अधिकार दिनुभएको छ, समान पढाइ पढाउनु भएको छ। कसैलाई नयाँ, कसैलाई पुरानो, कसैलाई समर्पित, कसैलाई प्रवृत्तिवाला त भन्नुभएको छैन। बाबाले त सबैलाई समान तरिकाले समान मौका अवसर दिएर बच्चाहरूलाई पढाउनु भएको छ। पढाइको लक्ष्य उद्देश्य एउटै छ, छ कि छैन? हामी चाहे घर गृहस्थमा बसौँ, चाहे समर्पित भएर सेन्टरमा बसौँ, चाहे मधुबनमा बसौँ, हाम्रो बाहिरी पद पोजिसन सानो भयो नि ठुलो भयो नि, त्यसले भित्री अभ्यास गर्नमा केही फरक पार्छ? पार्छ? आफ्नो आत्मालाई सम्पन्न बनाउनमा, शिव बाबाको याद गर्नमा, आत्मचिन्तन गर्नमा, ज्ञानलाई स्मरण गर्नमा शरीरको अवस्थाले फरक पर्छ त? पर्दैन। तर मनमा के आयो? ठुलाले नि गल्ती गर्छन्, सबैजना यस्तै त छन् नि, चलिहाल्छ नि, अहिलेको सम्पूर्ण बनेछ र भन्ने विचारहरू आयो नि, यसले के गर्यो त? झन कमजोर बनाइदियो, हैन। अब यस्तो पिल्लरको आधार लिनुको सट्टा सर्वसम्बन्धको अनुभवलाई बढाऊ। यी कुरा छोड, सबै यस्तै हुन्, यसरी नै चल्या हुन्, ठुला नि यस्तै हुन् भन्न छोड, के गर? शिव बाबासँग सर्वसम्बन्धको अनुभव मैले गर्नु छ भनेर अगाडि बढ। साकार रूपमा साथको अनुभव गर्दै सच्चा स्नेही बन। शिव बाबालाई हर पल आफ्नो साथी बनाएर अनुभव गर्दै गर्दै अगाडि बढ। स्लोगन, सन्तुष्टता सबैभन्दा ठुलो गुण हो। सन्तुष्टता सबैभन्दा ठुलो गुण हो।
जो सदा सन्तुष्ट रहन्छ, जो सदा सन्तुष्ट रहन्छ उनी प्रभु प्रिय, लोकप्रिय वा स्वयं प्रिय भन्दछ। सन्तुष्टता धेरै ठुलो गुण हो। जो सन्तुष्ट रहन्छ ऊ आफू आफैसँग प्रिय हुन्छ, सबैको प्रिय, लोकप्रिय पनि हुन्छ र परमात्मा प्रिय पनि हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, शिव बाबा आउनु भएको छ तिम्रा सबै भण्डारा भरपूर गर्न भन्ने पनि गरिन्छ। भण्डारा भरपूर, कालकण्टक दूर। अच्छा, आज सद्गुरुवार